ॐ नमो भगवते वासुदेवाय। लक्ष्मीनाथ समारम्भं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतस्य दैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागम् पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथम्। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। गजाननं भूतगणादिसेवितं कपित्थजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्रः शनि राहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। सम्पूर्ण दर्शक महानुभावजीहरू, श्रद्धालु तमाम तमाम भागवत प्रेमी भक्तजनजीहरू, यहाँहरू यस भागवत धाम दर्शन युट्युब च्यानल मार्फत विभिन्न कथा प्रवचनहरू श्रवण गर्दै आइरहनु भएको छ। यहाँहरूको बीचमा यस्तो बेलामा पनि यहाँहरूको लागि श्रीमद् भागवत महापुराण कथा वाचन मैले यहाँलाई श्रवण गराउँदै आइरहेको छु। त्यसैले तमाम तमाम भक्तजनजीहरू उनी भगवान कृष्ण रूपी, उनी बलराम रूपी सम्पूर्ण सम्पूर्ण दाजुभाइ बुवाहरू, उनी सीता माता रूपी सम्पूर्णकरण मातृशक्ति आमा दिदीबहिनी सबै सबैप्रति म कोटि कोटि नमन गर्न चाहन्छु। किनकि हाम्रा भगवान रूपी सम्पूर्ण दर्शक भागवत प्रेमी भक्तजनजीहरू यहाँहरूले आफ्नै घरमा बसी बसी पनि भागवत कथा श्रवण गर्न पाउनु भएको छ। त्यसैले यो मेरो आफ्नै युट्युब च्यानल हो, भागवत धाम दर्शन युट्युब च्यानल। आफ्नो घरमा बसी बसी यी कथाहरू श्रवण गर्न पाउनुहुनेछ। त्यसैले म सम्पूर्णैकन सबै भक्त सज्जन जीवहरूलाई के निवेदन गर्न चाहन्छु भने आफ्नो घरमा बसी बसी कथा श्रवण गर्नको लागि यदि यहाँले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। त्यसपछि नजिकै रहेको बेल आइकन घन्टीमा गएर थिच्नुहोला, अनि मात्रै हाम्रा हरेक भिडियोहरू सुन्न पाउनुहुनेछ। त्यसैले आउनुहोस्, अवश्य पनि सब्सक्राइब गरौँ, अरूलाई पनि जानकारी गराइदिउँ।
धेरैभन्दा धेरै यहाँले सेयर पनि गरौँ, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। आगामी दिनमा पनि यहाँहरूको बीचमा अरू नयाँ नयाँ भिडियो लिएर आउनको लागि सजिलो परोस्। तमाम तमाम दर्शक महानुभावजीहरू, आजको विषय प्रसङ्ग रहेको छ हरिबोधिनी एकादशी, जसलाई हरिप्रबोधिनी एकादशी पनि भनिन्छ। र यसको महत्त्व के हो, यो एकादशी व्रत किन हामीले बस्नुपर्छ, यी विविध विषयमा आजको बसाइमा यहाँलाई हामी जानकारी गराउनेछौँ। एकादशी व्रत कहिले बस्ने, 10 गते 11 गते, यी हाम्रा विभिन्न प्रश्नहरू उठिरहेका छन्। त्यसैले यहाँहरूको लागि 11 गते आफूले चोखो नितो गर्ने, 10 गते चोखो नितो गर्ने र 11 गतेको दिनमा चाहिँ यहाँलाई व्रत बस्दा यहाँको लागि राम्रो हुन्छ। त्यसैले आउनुहोस् अब आज लागौँ हरिप्रबोधिनी अथवा जुन यो ठुलो एकादशी भनेर पनि हामीले चिन्दछौँ। यो एकादशी के हो त, यसको महत्त्व के छ त, यो अत्यन्त जान्नुपर्ने विषय रहेको छ। त्यसैले आउनुहोस्, हरिप्रबोधिनी एकादशी सबै एकादशीहरू मध्येमा प्रमुख मानिएको छ। जति जति एकादशी हुन्छन् ती सबै एकादशी भन्दा अत्यन्त सर्वोत्कृष्ट, प्रमुख र ठुलो एकादशीको रूपमा, ठुली एकादशीको रूपमा पनि मानिन्छ। त्यसकारण ठुलो एकादशी पनि भन्ने गरिन्छ। यसै दिन धेरै दिनदेखि निन्द्रामा सुत्नुभएका जो भगवान विष्णु हुनुहुन्छ, जुन निन्द्रामा सुत्नुभएका भगवान विष्णु उठ्नुहुन्छ। सारा पुराणहरूमा पनि उल्लेख गरिएका छन्। हरिशयनी एकादशीको दिनमा रोपिएको तुलसीको बिरुवा, जुन हामीले हरिशयनी एकादशीको दिनमा तुलसीको बिरुवा रोप्छौँ, उक्त दिन रोपिएको तुलसीको बिरुवा हरिप्रबोधिनी एकादशीका दिनसम्म धेरै ठुलो भइसकेको हुन्छ। पहिला रोप्दा सानो बिरुवा रोप्छौँ, पछि ठुलो भइसकेको हुन्छ। त्यसकारण जुन यसै दिन, कुन दिन भन्दा जुन यसै हरिप्रबोधिनी एकादशीको दिन विधिपूर्वक जप, हवन, पूजा पाठ आदि गरिकन तुलसीको विवाह गरिने परम्परा तपाई हाम्रो समाजमा चलिआएको छ। हरिशयनी एकादशीको दिनमा रोपिएको तुलसीको बिरुवा जुन आजको दिनमा आएर उक्त तुलसीको पूजन, जप, ध्यान, विवाह समेत गर्ने प्रचलन छ। त्यसैले जुन घरमा निर्माण गरिएको मठको, जुन हरेक घरमा मठ मन्दिर निर्माण गरिएको हुन्छ, त्यो मठको चारैतिर बाँसको लिङ्गो गाडेर अथवा विभिन्न श्रृङ्गारका सामानहरू राखेर त्यसलाई चाहिँ सजी सजावट बनाइन्छ र नयाँ धान कुटेर चामलमा दही, सक्खर इत्यादि मिष्ठान्न मिसाएर नुहागी चढाउने जुन प्रसादका रूपमा ग्रहण गर्ने चलन पनि समाजमा रहेको छ। यसै दिन जुन नयाँ धान रहेको हुन्छ, हामीले जब धान रोप्छौँ अनि त्यहाँबाट नयाँ धान उत्पन्न हुन्छ, नयाँ धान जुन त्यहाँबाट हामीले चाहिँ नयाँ धान निकाल्छौँ, त्यसपछिबाट त्यो नयाँ धानलाई कुटे पश्चात त्यहाँबाट चामल निस्कन्छ। त्यो नयाँ चामल त्यसमा दही, सक्खर इत्यादि राखेर त्यसलाई न्वागी बनाएर खाने, भगवानलाई प्रसाद रूपमा अर्पण गर्ने चलन पनि रहेको छ। त्यसैले त्यसकारण आजको दिन यस वर्षको नयाँ अन्नको औपचारिक रूपमा प्रयोग गर्ने दिन पनि हो। नयाँ अन्नलाई औपचारिक रूपमा आजको दिनमा प्रयोग गर्ने दिनको रूपमा पनि मानिन्छ। यस एकादशीलाई तुलसी विवाहको नामले पनि पुकार गरिन्छ। जुन एकादशी रहेको छ, जुन हरिप्रबोधिनी एकादशी तुलसी विवाहको नामले पनि पुकार गरिन्छ। पौराणिक कथा अनुसार आषाढ शुक्ल एकादशीदेखि जुन सुत्नु भएको भगवान विष्णु आज 4 महिनापछि आफ्नो निन्द्राबाट उठ्दा, जुन बेला भगवान विष्णु आषाढ शुक्ल एकादशीको दिनमा सुत्नु भएको भगवान विष्णु आज जुन 4 महिनापछि आफ्नो निन्द्राबाट भगवान उठ्नुहुँदा, भगवान जागा हुनुहुँदा सबैभन्दा पहिले तुलसीको प्रार्थना सुन्नुभएको थियो भगवानले। ल हेर्नुहोस् त, भगवान उठ्दा जुन बेलामा भगवानले तुलसीको पुकार सुन्नुभएको थियो, त्यसै प्रार्थनाका प्रभावले उठ्नुभयो भगवान, मेरो प्रभु तुलसीको प्रार्थनाले गर्दा मेरो प्रभु सुत्नुभएको मेरो प्रभु आज उठ्नुहुन्छ। यसै एकादशीको दिनमा, यसै दिन तुलसीको विवाह भगवान विष्णुसँग भएको थियो। जुन दिन भगवान तुलसीको पुकारले गर्दा मेरो प्रभु उठ्नुभयो, मेरो भगवान उठ्नुभयो भने आज यसै दिन नै तुलसीको विवाह भगवान विष्णुसँग गर्ने प्रचलन छ। त्यही बेलामा भगवान विष्णुको विवाह तुलसीसँग, तुलसीको विवाह भगवान विष्णुसँग भएको थियो। यी विभिन्न कथाहरू पनि पौराणिक ग्रन्थहरूमा पनि पाइन्छ। तुलसीको विवाह जुन भगवान विष्णुसँग भएको कथाहरू। यस दिन प्रातः कालमा उठेर स्नान गर्ने, विष्णु भगवानको पूजन गर्ने, त्यसै गरी तुलसीको विवाह गरी भगवान विष्णुसँग तुलसीको विवाह गरी यसरी भगवानको पूजन गर्ने परम्परा पनि रहेको छ। त्यसरी बिहान सबेरै उठ्ने, स्नान गर्ने, पूजन गर्ने, जप ध्यान हवन यी सबै गर्नुपर्ने हुन्छ। किनकि यहाँले एक वर्ष जति समान व्रत बस्दै आउनुभयो अथवा आजकै दिन चतुर्मास यदि यहाँले कथा पनि श्रवण गर्नुभएको छ भने औपचारिक रूपमा यहाँले चतुर्मासा कथा पनि आजबाट सकिन्छ। एकादशी व्रतको पनि यहाँले यो दिन बिहान सबेरै उठेर व्रतको पारणा गर्नको निमित्त जप ध्यान पूजन आदि कार्यमा यहाँले सहभागी बन्नुहोला। त्यसै गरी भोजन प्रसादमा यहाँले निराहार रहेर व्रत बस्न सक्नुहुन्छ। यदि सक्नुहुन्छ भने निराहार व्रत बस्ने अनि भोलिपल्ट मात्रै यहाँले 12 गतेको दिनमा मात्रै ब्राह्मणहरूलाई भोजन गराएर अनि दान दक्षिणा गरेर आफूले भोजन प्रसाद ग्रहण गर्न सक्नुहुन्छ। यदि होइन शरीर अनुकूल मिलेको छैन भने यहाँले एक छाक यहाँले केही आफूलाई शरीरलाई अनुकूल मिल्ने केही प्रसादहरू ग्रहण गर्न सक्नुहुन्छ। त्यसैले एकादशीको व्रत सबैले बस्न राम्रो हुन्छ, किनकि एकादशीको व्रत बस्दा आफ्नै लागि राम्रो हुने हो। जसले व्रत बस्नुहुन्छ उहाँको लागि नै पुण्य प्राप्ति हुन्छ। त्यसरी सबै व्रतभन्दा ठुलो व्रत एकादशी, त्यही माथि पनि हरिप्रबोधिनी एकादशी। आजको दिन त यति महत्त्वपूर्ण व्रत रहेको छ। सम्पूर्ण दर्शक महानुभावजीहरू, यदि सम्भव हुन्छ भने यहाँहरू सबैले व्रत बसेर भगवानको लागि, भगवान विष्णुको सेवा गर्नुहोला, आफ्नो शरीरको लागि पुण्य आर्जन गर्नुहोला। सम्पूर्ण दर्शक महानुभावजीहरू आउनुहोस्। अब यस एकादशी व्रत महात्म्य कथा यहाँलाई म बताउने नै छु, भोलिको कथामा बताउने छु। तर आजको लागि यहाँहरूले भागवत धाम दर्शन युट्युब च्यानल मार्फत हरिप्रबोधिनी एकादशीको बारेमा कथा यी विभिन्न जानकारीहरू श्रवण गर्नुभयो। यहाँहरू सबैबाट म ओझेल पर्न चाहन्छु। ओम नमो भगवते वासुदेवाय। हरि ओम तत्सत। जय जय श्री राधे।